नमस्कार है, म नितेश गुरुङ, कन्जर्भेन्सी एमआइसी, साथसाथै मसँग हुनुहुन्छ गणेश सार्कीज्यू, कन्जर्भेन्सी एमआइसी है। र विशेष गरी आज फेरि सम्पूर्ण जनता समक्ष एउटा होइन दुई तिनवटा हामी कन्जर्भेन्सी विभागबाट हामी एउटा सन्देश नोटिस जारी गर्न चाहन्छौँ। र विशेष गरी सर्वप्रथम सबैलाई 1देखि 32 वार्डलाई सबैलाई जानकारी गराउन चाहन्छौँ कि हामीले एउटा नोटिस निकालेको छौँ है। र यो नोटिस म तपाईँलाई एकताल पढेर सुनाउँदैछु है। र विशेष गरी from the chairman, vice chairman, Darjeeling Municipality, Darjeeling to the proprietor, Golden Dolma, Cooch Behar Road, Ward number 10, Darjeeling. Notice for contravention of provision of section 257 of the West Bengal Municipal Act 1993. Sir, whereas provisioning and maintenance of all the public drains in, alongside or under any public street within a municipal area vest in the municipality as per section 245, 246 of the West Bengal Municipal Act 1993, and all such drains shall be under the survey and the control of the Board of Councillor of Municipality as per section 247 of the said Act, whereas it appears that you have encroached over the municipal drain to Cooch Behar Road, Ward number 10, Darjeeling, obstructing the flow of water in the drain, and as a result all the waste water is flowing over the road, leading to insanitary and unhygienic condition and also damaging the said road. Now therefore you are directed to clear the said encroachment within 7 days from the receipt of this notice, failing which action will be taken under section 257 subsection 4 of the West Bengal Municipal Act 1993 without further notice. र यो प्रकारको नोटिस चाहिँ हामीले जम्मा 5वटा होटेललाई आज पठाएको छौँ है। र होटेलको नाम छ एउटा यो डोल्मा होटेल भइहाल्यो, र अर्को होटेल वाइट याक र गोल्डन वाइट याक र न्यू मण्डला, साथसाथै Golden Spa and Resort Cooch Behar रोडमा जति छ है। र विशेष गरी हामी यो सम्पूर्ण 1देखि 32वटा वार्डलाई जनतालाई के जनाउन चाहन्छौँ भन्दाखेरि चाहिँ अब उपरान्त दार्जिलिङ म्युनिसिपालिटी अधीनस्थ पर्ने जति पनि दार्जिलिङ म्युनिसिपालिटी क्षेत्र, दार्जिलिङ म्युनिसिपालिटीले हेर्ने एरियामा जति पनि ड्रेनहरू इन्क्रोच गरिएको छ है, त्यसर्थ अबदेखि फर्दर उपरान्त चाहिँ विदाउट फर्दर नोटिस चाहिँ हामी कन्जर्भेन्सी विभागबाट चाहिँ यो ड्रेनहरूलाई चाहिँ क्लियर गराउनेछौँ। र जसले पनि ड्रेनमाथि ढब्बुहरू बनाएको छ त्यो डल्लै ढब्बु चाहिँ हामी तोडेर चाहिँ अब ड्रेन चाहिँ हामी क्लियर गराउनेछौँ भन्ने हामी यही सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ।
यहाँ त तपाईँको ड्रेनमाथि ढप्पु मात्रै त्यो होइन है, तर ड्रेनमाथि हामीले धेरै जग्गामा दोकान देखेको छौँ है।
हजुर हजुर हजुर
अघि हाम्रै प्रेस गिल्ड अगाडि पनि त्यहाँ ड्रेनमाथि दोकानमा पुरा पानी पर्दा मैला बगेर यस्तो खालको तपाईँको इन्क्रोचमेन्ट त दार्जिलिङमा धेरै जग्गा छ।
हजुर।
कतिजनाले घरमा पस्नको लागि त्यो ढप्पु हालेको छ, त्यो तोड्नु सकिन्छ, तर ड्रेनमाथि दोकान बनाएको तपाईँहरूले के गर्नुहुन्छ? त्यो पनि ठुलो
यो ड्रेनमाथि दोकान बनाएको चाहिँ तपाईँको हाम्रो कतिवटा उयसको एमई सेक्सनमा पनि पर्छ है। त्यसले गर्दाखेरि चाहिँ अब यो हाम्रो जुरिस्डिक्सन जति पनि कन्जर्भेन्सी डिपार्टमेन्टमा पर्छ त्यो अनुसार हामी जति पनि यस्तोहरू छ हामी कन्जर्भेन्सी विभागबाट चाहिँ एकदम स्ट्रिक्ट एक्सनै हुनेछ। र जति पनि एमई सेक्सनको हाम्रो एमआइसी साहब, चेयरम्यान साहबहरूले त्यसको पनि पहल गर्नुहुँदैछ, सायद चाँडै नै त्यसको पनि तपाईँहरूलाई पब्लिकलाई यो सूचित गरिन्छ होला सायद यो विषयमा।
ड्रेनमाथि दोकान त दार्जिलिङमा म्याक्सिममै जग्गामा छ, हामीले देखिराखेका छौँ, तपाईँहरूलाई पनि सायद थाहै छ। यो सबैमा तपाईँहरूले अलिकति एक्सन लिनुहुन्छ?
होइन, यसमा त हामी अब एन्क्रोच्ड एरियामा त हामी एक्सन लिनु नै पर्छ है, काहीँ न काहीँ लिनु नै पर्छ, किनभने त्यो एउटा गभर्मेन्टको प्रपर्टी हो, साथसाथै त्यो पब्लिकको पनि प्रपर्टी हो है। र यस्तो प्रपर्टीहरूलाई चाहिँ पब्लिकले पनि माया गर्नुपर्छ। र हामी दार्जिलिङ म्युनिसिपालिटी एउटा सेमी गभर्मेन्ट भएको कारणले गर्दाखेरि, एउटा लोकल बडी भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले अलिकति संरक्षण गर्नु नै पर्छ पब्लिकको सेवाको निम्ति। किनभने अब जताततै ड्रेन ब्लक भएपछि तपाईँको बाटोभरि पानी है, अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले यस्तो ड्रेन उयो एन्क्रोच भएकोलाई चाहिँ सबैलाई चाहिँ भत्काएर चाहिँ अब चाहिँ नालीहरू सबै चाहिँ खुल्ला राख्ने। किनभने अब कतिवटा दार्जिलिङ म्युनिसिपालिटीमा यस्तो एरियाहरू पनि छ जसमा तपाईँको कतिवटा घुमदेखि लिएर यता सिंहमारी लेबोङसम्म पनि कतिवटा नेसनल हाइवेले हेर्छ, कतिवटा पिडब्ल्युडी डिपार्टमेन्टले हेर्छ, र त्यो एरियामा पनि धेरै एन्क्रोच भएको छ। र हामी दार्जिलिङ म्युनिसिपालिटीबाट अब उहाँहरूलाई अर्डर त दिनु सक्दैनौँ, तर हामी उहाँहरूलाई यही रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँहरूको जुरिस्डिक्सनमा जति पनि यस्तो एन्क्रोच भएको एरियाजहरू छ यो एरियालाई चाहिँ तपाईँले चाँडोभन्दा चाँडो अलिकति एक्सन पनि लिइदिया जाओस् भन्ने चाहिँ हामी डिपार्टमेन्टबाट हाम्रो यही रिक्वेस्ट छ।
जति पनि नालीमाथि दोकानहरू भएको छ त उहाँहरूलाई तपाईँले पहिला नोटिस दिनुहुन्छ कि अथवा डाइरेक्ट एक्सनमा आउनुहुन्छ? 7 डेज त तपाईँले यहाँ भन्नुभएको रहेछ,
होइन, हामी उहाँहरूलाई नोटिसै दिँदैछौँ, 7 डेजको नोटिस दिँदैछौँ। यो 7 डेजभित्र चाहिँ उहाँहरूले आफ्नै तरिकाले चाहिँ भत्काउनुपर्छ र यो 7 दिनभित्रमा उहाँहरूले टेरेन भने हामी 8औँ दिन 9औँ दिनमा चाहिँ गएर हामी आफ्नै डिपार्टमेन्ट लगेर चाहिँ हामी भत्काउनेछौँ उहाँहरूको।
अहिलेसम्म तपाईँले कतिजनालाई चाहिँ नोटिस दिइसक्नुभएको छ? यो
अहिले फिलहाल चाहिँ आजदेखि चाहिँ हामीले जम्मा 5वटालाई चाहिँ हामीले नोटिस पठाएको छौँ है। अहिले भर्खर हामीले साइन गरेर हामीले नोटिस पठाएको छौँ यो 5वटा होटेल्सहरूलाई चाहिँ। र अब फर्दर जतिवटा हाम्रोमा कम्प्लेनहरू आउँछ, जतिवटा हाम्रो नजरमा आउँछ र जतिवटा पब्लिकले हामीलाई एउटा सपोर्टको हिसाबमा हामीलाई भिडियो एउटा फुटेजहरू पठायो भने हामी त्यस हिसाबले पनि काम गर्छौँ। किनभने अब हामी डिपार्टमेन्टमा एउटा सर्टनसम्म अलिकति कम्ती मान्छे छ, हाम्रो सबै एरियामा नजर पर्दैन होला र यसको निम्ति चाहिँ यो एन्क्रोचमेन्टको निम्ति चाहिँ हामीलाई पब्लिकले पनि हामीलाई सपोर्ट गरिदिए भनेर हामीलाई सानसानो फुटेज भए पनि पठाइदियो भने चाहिँ हामी काहीँ न काहीँ अझै राम्रो सँगले हामी यो विषयमा काम गर्न सक्छौँ हामी।
यो त तपाईँको नजर त तपाईँको पार्षदहरूले पनि त राख्नु सक्छ, कुनै एरियाको उनीहरूलाई एउटा रिप्रेजेन्टेटिभ बनाएपछि त त्यो नजर राख्ने पनि उहाँहरूको दायित्व हुँदैन र?
होइन, यो त हाम्रो अलरेडी डिस्कस भइसकेको छ, उहाँहरूले पठाउनु नै हुँदैछ। किनभने कतिवटा हाम्रो नगर पार्षदहरूले भिडियो फुटेजहरू पठाउँदैछ यो एसडब्लुएमको विषय लिएर, यो भ्याटहरूको विषय लिएर, साथसाथै मैलाको विषय लिएर र एन्क्रोचमेन्टको पनि उहाँहरू लाग्नु हुँदैछ, लागि पर्नु हुँदैछ है। किनभने कतिवटा भिडियोज उहाँहरूको थ्रुबाट पनि आउँदैछ र हामीले तर पब्लिकलाई किन जनाउन चाहन्छौँ भन्दाखेरि चाहिँ एटलिस्ट पब्लिकहरू पनि कन्सियस भइदियो भने हामीलाई धेरै नै सजिलो पर्छ है। अब हामी दार्जिलिङ म्युनिसिपालिटी त एक्सनमा उत्रिनेवाला नै छौँ है। र विशेष गरी त्यसरी नै अब काउन्सिलरको कुरा निक्लिँदाखेरि अब जुन प्रकारले हेर्नुहोस्, अब हाम्रोमा भिडियो फुटेजहरू आएको थियो है मैलाको विषयमा। हेर्नुहोस् है, यो मैलाको विषयमा जुन प्रकारले हाम्रोमा भिडियो फुटेज आएको थियो, एउटा महावीर स्टोरले चाहिँ तपाईँको यो जति भएको बोल्डर्सहरू, खिप्टा खिप्टीहरू डस्टबिनमा फालिदिँदाखेरि त्यो भिडियो फुटेज आउँदाखेरि चाहिँ हामी तत्कालीन कन्जर्भेन्सी विभागबाट हामीले उहाँलाई एक्सन लिएर चाहिँ जरिमाना 10,000 तिराएको छौँ है। त्यसरी नै अन्त तपाईँको यो बाटाको नेहरू रोड बाटा दोकानबाट, नेहरू रोडको बाटा दोकानले उहाँले पनि 500 रुपियाँ जरिमाना तिरेको छ है। त्यसरी नै भक्ति सेवा चोक बजारले पनि ट्रेड लाइसेन्स उसको रिन्यू नहुँदाखेरि 500 रुपियाँ तिरेको छ। सुरजित सिंह हनिजा फ्रुट सपले पनि ट्रेड लाइसेन्स उहाँहरूको नहुँदाखेरि 500 रुपियाँ तिर्नु भएको छ। र मुगले आजम रेस्टुरेन्ट नेहरू रोडको उहाँले पनि मैला त्यसरी नै जताभावी फ्याँक्दाखेरि चाहिँ उहाँले पनि 1000 रुपियाँ तिर्नु भएको छ। यो सबै हाम्रो काउन्सिलरहरूले साथसाथै हाम्रो कन्जर्भेन्सी विभागको कर्मचारीहरूले गर्दाखेरि भएको। र अर्को एउटा hotel comfort residency HD Lama रोडमा एउटा स्थित छ होटेल है, जसले चाहिँ आफ्नो होटेलको मैला चाहिँ तपाईँको जुन हामीले समय तोकिएको थियौँ है, त्यो समयमा चाहिँ उहाँहरूले भ्याटमा नफ्याँकेर चाहिँ पब्लिक स्ट्रिटमा फ्याँक्दै थियो र त्यो फुटेज पनि हाम्रै काउन्सिलरले दिएको। अनि त्यसले गर्दाखेरि उहाँलाई पनि हामीले 5000 जरिमाना तिराएको छौँ। त्यसरी नै बम्बे होलसेलको ओनरले पनि त्यही प्रकारले नै मैला फ्याँक्दाखेरि हामीले उहाँलाई पनि 1000 रुपियाँ तिराएको छौँ। र हिजो मात्रै यो यतानिर तपाईँको दिल होटेल अगाडि जुन एउटा ओपन स्पेसमा मैला फ्याँकिन्छ है, त्यहाँनिर हाम्रो काउन्सिलर म्याडम एकदम सिनियर हुनुहुन्छ उहाँ है, बिचरा उहाँको एजले पनि अब यस्तो राति 10 बजी 11 बजीतिर उहाँ रुँगेर उभिएर जुन प्रकारले उहाँले मैला फ्याँक्दै थियो, सायद म तपाईँहरूलाई पनि भिडियो फुटेज सेयर गर्छु होला है, किनभने उहाँले एकदम त्यो वेट वेस्ट एकदम हिलोसरी गिल्लो चाहिँ तपाईँको त्यहाँनिर त्यो गोलाइमा चाहिँ फ्याँक्दै थियो र हाम्रो काउन्सिलरले उहाँलाई पक्रिनु भएन। हाम्रो काउन्सिलर एकदम लागि पर्नु भएको छ यो मैला विषय लिएर, यो एन्क्रोचमेन्ट विषय लिएर है। र उहाँलाई पनि हामीले बोलाएको छौँ र उहाँलाई पनि हामी छिट्टै एकदम भारी जरिमाना चाहिँ उहाँहरूलाई पनि हामी तिराउँछौँ है। र अर्को विषय चाहिँ के छ हामीलाई हाम्रोमा भन्दाखेरि चाहिँ जुन प्रकारले यो हाम्रो दिल होटेलमाथि ओपन स्पेसमा नै तपाईँको यो वेस्टहरू फ्याँकिन्छ है, ड्राई वेस्ट पनि ती भुइँमै फ्याँकिराखेको, वेट वेस्ट पनि ती भुइँमै फ्याँकिराखेको। र आज हामी कन्जर्भेन्सी विभाग साथसाथै चेयरम्यानको आदेशअनुसार हामी दिल होटेल एरियालाई चाहिँ आजदेखि चाहिँ हामी भ्याट फ्री जोन डिक्लेयर गर्दैछौँ है। भ्याट फ्री जोन भन्नुको मतलब अबदेखि उपरान्त चाहिँ त्यो रेसिडेन्टको त्यो एरियाको मान्छेले चाहिँ त्यो एरियामा चाहिँ अब चाहिँ घरको कसिङ्गरको मैलाधरी पनि उहाँहरूले फ्याँक्नु पाउँदैन। अब जसले पनि घरको कसिङ्गरको मैलाधरी पनि फ्याँक्छ, अब भोलिदेखि उपरान्त उहाँहरूलाई चाहिँ हाम्रो दार्जिलिङ म्युनिसिपालिटीको एउटा बाइलज छ है, सम्पूर्ण बोर्डले पारित गरेको एउटा बाइलज छ। त्यो बाइलज अनुसार चाहिँ उहाँहरूलाई जरिमाना तिर्नेछ। किनभने हाम्रो बाइलजमा के छ भनेदेखि चाहिँ तपाईँको 100 रुपियाँदेखि फाइन लिएर 25,000सम्म हाम्रो बाइलजमा हामीले पारित गरेको छौँ र जुन बाइलजमा उहाँहरू फिट हुन्छ हामी त्यो बाइलज अनुसार चाहिँ भोलिदेखि चाहिँ उहाँहरूलाई एकदमै कडा कारवाही गर्नेछौँ है। किनभने त्यो एरियामा चाहिँ एकदमै डेलिकेट एरिया भइसकेको छ, त्यो एकदमै स्लिप, एकदमै स्टिफ र त्यो टर्निङ भएको कारणले गर्दाखेरि चाहिँ धेरै पब्लिकले पनि हामीलाई गुनासो चढायो कि यो एरियामा मैला नफ्याँकिदिनुहोस् र उहाँहरूको सम्पूर्ण हामीले गुनासो सुनेर चाहिँ आज र भोलिदेखि उपरान्त चाहिँ हामी त्यो एरियालाई चाहिँ भ्याट जोन डिक्लेयर गर्दै, भ्याट फ्री जोन डिक्लेयर गर्दैछौँ।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male, height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 3 जुलाई 2024 बुधबारको दिन, Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। Contact 9800866855।